हेलो साथीहरू, नमस्कार अनि स्वागत छ तपाईँहरू सबैजनालाई आजको हाम्रो नयाँ भ्लगमा। साथीहरू, बेसीमा चाहिँ तराईतिर फाँटमा धेरै गर्मी भयो है भनेर चाहिँ आज हामी बुढाबुढी जाँदैछौँ लेकतिर। लेक भनेको कहाँ भन्नुहुन्छ भने वीरेन्द्रनगर सुर्खेतबाट माथि टप गुराँसे हुँदै अहिले चाहिँ टिकटकमा एउटा ठाउँ जो छ भने पपुलर हुँदैछ, जसको नाम चाहिँ भिउचुला भनेर चाहिँ हामीले टिकटकमा हेरिरहेका थियौँ। सो अब सुर्खेतबाट माथि कटुका अनि सिद्धपाइला, रातानाङ्ला, गुराँसे हुन बित्तिकै त एकदम चिसो भइ नै हाल्छ होइन, नेचुरल एसी चलिरहेको ठाउँ हो। सो यो गर्मी धेरै भयो, कामको तनाव धेरै भयो भनेर चाहिँ आज हामी काम छोडेर, म पनि नम्बर नगएर बुढीको पनि यताको डेलिभरी काम सबै सकाएर चाहिँ आज बुढाबुढी मात्रै, छोराछोरी सबैलाई घरमा छोडेर हामी जाँदैछौँ। भर्खरै घरबाट निस्क्यौँ र यो लोकेसन भनेको हामी सानो सानो बच्चा हुँदाखेरि यहाँ आउने, पौडी खेल्ने, यो चाहिँ भेरी नदी हो है। लौ त साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने भयो है। यहाँबाट निस्किसके पछाडि हामी चाहिँ अहिले रामघाट गाविसमा छौँ, भेरीगङ्गामा नगरपालिकामा। भने यो पुल तर्ने बित्तिकै, भेरी तर्ने बित्तिकै चाहिँ हाम्रो सुरु हुन्छ फेरि लेकबेसी नगरपालिका। पुरानो चाहिँ यो के भन्छ, तपाईँको यो लेकबेसी नगरपालिका त पर्यो, पुरानो चाहिँ के भन्थ्यौँ हामीले, अब फेरि पारी मात्रै भन्थ्यौँ, बिर्सेँ अहिले ठ्याक्कै। सो साथीहरू, यहाँनिरबाट माथितिर गएपछि बाटो कस्तो छ ट्याक्कै चाहिँ थाहा भएन, तर अलि माथि गएपछि चाहिँ पुरै पिच बाटो हो क्या, जुन बाटोमा चाहिँ ट्याक्क लाएर अहिले दाङको बाटो भएर आउने होला, नाइटहरू पनि यही बाटो चल्छ। सो अब एकैछिनमा यहाँ माथि पुगौँ अनि पिच बाटोमा पुगिसके पछाडि भेटौँला है। ल हामी हिँड्ने पालो, पानी पर्ला जस्तो गऱ्यो त यार। साथीहरू, फाइनली अब चाहिँ हामी, यसलाई चाहिँ खोल्टे पानी भन्थ्यो, मैले अघि बिर्सेको रहेछु होइन। सो अब यहाँबाट हामी अगाडि हाइवेमा मिसिन्छौँ। हाइवेमा मिसिसकेपछि चाहिँ राइट लाग्यो भने हामी चाहिँ दशरथपुर होइन, लेखपर्सा हुँदै अगाडि निस्किन्छ, मेलकुनासम्म उता निस्किन्छ भने अब हामी यहाँबाट चाहिँ लेफ्ट लाग्ने हो। लेफ्ट यानि धुलाबेट निस्किनको लागि है। ट्याक्कै हामी आइपुग्यौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। सो अब बुढाबुढी चाहिँ नि यात्रामा त निस्कियो है। हेर्नु न यहाँनिरको बाटो, ओहो हो हो हो, हाम्रो घरैनिर पारिपट्टिको बाटो हेर्दा कस्तो थियो, तर यहाँ आउने बित्तिकैको यस्तो हेर्नु त माहौल है, गजब छ बाटो। सो अब आरामले टक्क लाएर वीरेन्द्रनगर सुर्खेतबाट उकालो लाग्ने, कटुकामा चिसो हावा खाने। सो जाडो भयो नि होस् भनेर म त यही पातलो लुगामै मात्र आएको छु होइन, किनभने यहाँको गर्मीले बिजोक बनायो नि त, रातभरि सुत्न नसक्ने। गर्मी त गर्मी थियो थियो, साला झन् रातभरि बत्ती गइदिने, बत्ती नगए पनि पावर नआइदिने, आमा पङ्खै नघुम्ने क्या, त्यस्तो थियो नि त। सो चिसो भयो नि होस् यार भनेर चाहिँ म यत्तिकै आएको छु। हेरौँ त्यहाँ गइसकेपछिको माहौल के हुन्छ, कस्तो हुन्छ। साथीहरू, अहिले चाहिँ हामी ट्याक्क लाएर अब हाम्रो पारिपट्टिको बाटोमा अब बाइक चलाउने खालको उस नै छैन नि त। सो यहाँनिर भेरी तरेर यता आउने बित्तिकैको बाटोको अवस्था हेर्नुहोस्, टक्क लाएर है, गजब छ। सो यस्तो बाटोमा बिस्तारै बाइक हिँड्यो, हावा खायो, झन् जङ्गल यस्तो गजब जङ्गल छ होइन। त्यो यात्रा रमाइलो भइरहेछ हाम्रो। र अहिले चाहिँ 1 बजेर 20 मिनट गएको छ। हेरौँ हामी सुर्खेत कतिखेर पुगिन्छ। अब हामीलाई हतार छैन, ढिलै भएछ भने पनि भिउचुला आज नजाने, मजाले सिद्ध पाइलाबाट दृश्य हेर्ने, गुराँसेमै बस्ने र भोलि बिहानै यो भिउचुला भनेको कहाँ रहेछ, के रहेछ भनेर सबै बुझेर ट्याक्क लोकेसन अनि थाहा पाएर जानु पर्ला भन्ने मैले सोचिरहेको छु। सो यो भिडियो अन्तिम समय हेरिदिनु होला, हाम्रो आफ्नै जिल्लाको ठाउँ होइन। सो गर्मीको समयमा टक्क गएर होइन टाइमपास गर्नलाई, समय बिताउनलाई एकदम गजबको ठाउँ भएको भएर सो हामीले पनि टिकटकभरि भिडियो देखिरहेको थियौँ होइन। सो हामीले पनि अब हाम्रो तर्फबाट के सकिन्छ, जाउँ हामी पनि हेरेर आइदिउँ र तपाईँहरूलाई पनि देखाइदिउँ र मन परेमा तपाईँहरू पनि गइदिनुहोस् भन्ने चाहिँ हाम्रो चाहना हो। सो अहिले चाहिँ हामी यो कल्याण हिलेसोता भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट गङ्गटे, कुइरे, के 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 नामहरू छ होइन। ठाउँ चाहिँ लगभग सबै थाहा नै छ, तर नामहरू चाहिँ ट्याक्कै अहिले मलाई थाहा नभएको मात्रै हो। साथीहरू, हामी यो बाटोमा पहिला बाटो नराम्रो हुँदाखेरि कहिलेकाहीँ आइन्थ्यो है।
यस्तो टाइम लागेको जस्तो लाग्थ्यो, तर अहिले हामी एकैछिन हेर्दा हेर्दै दुई चारवटा गफ गर्दा गर्दै ट्याक्कै आइ नै हाल्यौँ। यो चाहिँ गङ्गटे बजार भन्थ्यो होइन, यहाँ पारिपट्टि छ ट्याक्कै गङ्गटे बजार। एकैछिनमा आइहाल्यो कि यहाँ आइपुग्नलाई पहिला आमै बाटो त कस्तो पो थियो यार, पुरै खाल्डा खुल्डी ढुङ्गा यस्तोवाला बाटो थियो। ए यो पारिपट्टि चाहिँ गङ्गटे बजार हो, यो साटाखानी के के भन्थ्यो होइन यताको ठाउँलाई। अहिले त यता इभी पनि चल्ने पुरै लोकल, अनि प्लस नाइटहरू पनि पुरै चल्छ यसमा हर्र लाएर। ल हेर्नुहोस्, आज बुढाबुढी राइडमा निस्केको बेलामा मौसमले साथ दियोस्, त्यही छ मेरो चाहना है। यो चाहिँ गङ्गटे बजार। अब एकैछिनमा हामी यहाँ यताउता के के गर्दा गर्दै धुलाभिट आइहाल्छ सुर्खेत चाहिँ। यहाँबाट चाहिँ हामी लेफ्ट लाग्नुपर्छ है। लो आइ त हाल्यो, बाटो चाहिँ गजब बनाइदिएको रहेछ, जे होस् खुसी लाग्यो। साथीहरू, यो चाहिँ अहिले जस भाइरल रोड भनेर चर्चित भइरहेछ यतातिर। ए नभन्दा टिकटक खिच्न मान्छेहरू हुनुहुँदो रहेछ होइन। अनि यतातिर जस अब हामी धुलियाभिट नजिकै छौँ नि त, सुर्खेत आइहाल्यो अब होइन। सो यहाँबाट मान्छेहरू टक्क यता आउने, फोटोसोटो खिच्ने, टिकटक सिकटक बनाउने भनेर यो भाइरल रोड ए भनेर फेमस भइरहेछ नि त। सो गफ गर्दा गर्दा हामी एकैछिनमा नै आइहाल्यौँ वीरेन्द्रनगर सुर्खेत। अब चाहिँ ट्याक्कै धुलाभिट हामी आइहाल्यौँ। त्यस पछाडि भ्यालीभित्र, भ्यालीबाट अनि एकैछिनमा फेरि कपासी हुँदै माथि लाग्नुपर्ने हुन्छ। सो आजको भिडियो रमाइलो हुनेवाला छ। बुढाबुढी राइड, भिउचुला राइड है सुर्खेतको, र माथितिर त्यो सिद्ध पाइलातिर अनि रातानाङ्लातिर सिद्ध पाइलाबाट चाहिँ विशेष गरेर देखिन्छ सुर्खेतको भ्यू बबाल होइन। सो आज हामी त्यताको भ्यू हेरेर त्यतै बस्ने र भिउचुला चाहिँ भोलि बिहानै निस्किने अनि टक्क लाएर हेरेर अनि फर्किने तयारी गर्नु पर्ला कि जस्तो चाहिँ मैले सोचिरहेको छु। किनभनेदेखि गाडी आज काठमाडौँ पुगेको छ, भोलि हिँड्छ उताबाट, पर्सि आइपुग्छ अनि फेरि निकोर्सी नम्बर छ। सो त्यो भएर आज हामी त्यता बसेर भोलि बिहानै भिउचुलापट्टि हेर्न गएर होइन फोटोसोटो टिकटक सिकटक हालेर भ्लग खिचेर अनि टक्क क्या हतार छैन, हामी टाढाको राइड गएको छैनौँ नि त। सो नजिकै छ, अहिले हामीसँग समय अलि नभए भएर हामी नजिकै आएको। अनि हेरेर मजाले तपाईँलाई पनि देखाएर इन्जोय गराउनुपर्छ है। साथीहरू, अहिले चाहिँ ट्याक्कै 1 बजेर 40 मिनट गएको छ। हामी बिस्तारै बिस्तारै ठाउँ हेर्दै कुराकानी गर्दै ट्याक्कै आइपुग्यौँ वीरेन्द्रनगर सुर्खेतको धुलियाभिट चोक। अब यहाँबाट लेफ्ट गयो भने चाहिँ छिन्चु आउँछ होइन, भने अब राइट हामी लाग्दैछौँ। यो भनेको चाहिँ अब भ्याली आइसक्यो है। हैट, चस्मा लाउँदा नि आँखाभित्र छिर्छ यहाँ धुलो। सो बुढाबुढी घुम्न आएको बेलामा यहाँ तराईमा जे होस् होइन, बेसीतिर चाहिँ नि गर्मी भयो, जाम लेकमा चिसो हावा खान भनेको हेर्नु त कालो बादल, आमामामा। आज त वीरेन्द्रनगर यहाँ सुर्खेतमा पनि खतरा पानी पर्छ जस्तो छ है, एकदम बबाल भइरहेछ मौसम, डरलाग्दो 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 देखिरहेछ। तर हेर्नुहोस् हामी जाने ठाउँ यता माथितिरपट्टि हो, त्यतातिर चाहिँ बादल भए पनि घाम चाहिँ मिठो देखिरहेछ होइन। सो हेरिदिउँ अब ठिक छ त। यहाँ गर्मीले बिजोग बनाएर वाक्क भएर होइन दिमाग खराब बनाएर फ्रेस हुन निस्केको मान्छे अब यस्तै चिसो भयो नि होस् भनेर यस्तो पातलो लुगामा निस्केको छौँ। चिसो भएछ भने पनि मामफुले मस्त चिसो खाएर आउने। यहाँ तराईमा तलतिर झरिसकेपछि पनि केही दिनसम्म चिसोले नै असर गरिरहेको छ क्या, शरीरभित्र त्यो चिसोपन भइरहेको छ मामफुले होइन। हावा चलिरहेको रहेछ। लौ त साथीहरू, अब हामी एकैछिनमा ट्याक्कै अब यो भ्यालीको एक्जिट पोइन्ट भनेको माथितिर कपासे आर्मी ब्यारेक भन्छ होइन, त्यतापट्टिबाट। अनि फेरि दैलेख रोड चाहिँ फेरि बवाल डेन्जर टाइपको छ है फेरि। अनि सो यात्रा रमाइलो हुनेवाला छ। साथीहरू, अहिले चाहिँ हामी सुर्खेत बस पार्कको तलतिरपट्टि छौँ र यो चाहिँ अब ट्याक्कै के भन्छ भनेदेखि मङ्गलगढी चोक भन्छ यसलाई। र यहाँ आकाशे पुल बन्दैछ। यो चाहिँ अगाडिको जुम्ला रोड हो। हामी चाहिँ एकैछिन यहाँभित्र बजारमा एउटा सामानको लागि पस्नुपर्ने भएको छ होइन। सो चल्दिउँ, त्यस पछाडि अनि त्यति सामान छोडिदिइसके पछाडि चाहिँ फेरि हामी लाग्नेछौँ आफ्नो गन्तव्यतिर। यहाँनिर माथितिर मेरो चोक छ है साथीहरू, वीरेन्द्र चोक भन्छ ऊ यहाँ माथितिरको चोकलाई। साथीहरू यो चाहिँ ठ्याक्कै अब वीरेन्द्रनगर सुर्खेतमा भएको घन्टाघरको चोक हो होइन। र यहाँनिरबाट अलि अगाडि जाउँ हामी, त्यसपछि दैलेख रोड भनेर भेट्छौँ अनि त्यसलाई हामीले पक्रेपछि ट्याक्कै दैलेख जाने बाटोमा हामी जानुपर्छ। र आज हामी जान खोजेको पनि सुर्खेत र दैलेखको सिमाना गुराँसे भन्छ होइन, त्यही एरियातिर जाँदैछौँ। गुराँसे त अझ दैलेखमै परिहाल्छ होला सायद, अलि यतापट्टि रातानाङ्लासम्म चाहिँ सुर्खेत पर्छ। जिपर्का जिल्ला प्रहरी कार्यालय सुर्खेत यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ हामी माथि लागौँ है गाइज है। ल हेर्नुहोस्, अब चाहिँ अब उकालो यात्रा हाम्रो सुरु हुँदैछ। र यहाँबाट माथि गइसकेपछि बाटो पनि पुरा नागबेलीवाला एकदम खतरा खतरा बाटो छ यार। सो अब बाइकमै हिँड्दा त झन् त्यस्तो हुन्छ होइन, खतरा छ बाटो। सो अब कस्तो छ त हेरिदिउँ अगाडि गएर है साथीहरू। अब चाहिँ हामी ठ्याक्कै भ्यालीको एक्जिट पोइन्ट आइयो है। यहाँबाट चाहिँ अब हामी ए बाटो अब सुरु भइहाल्यो, उकालो उकालो प्लस सानो यस्तै बाटो छ क्या। यो बाटोमा ट्रक टिपरहरू चलाइयो। कपासे भनेर लेखिरहेको छ है। अब चाहिँ कस्तो चिसो हुन लागिसक्यो अहिले, जकेट हाल बुढी भनेको मानिन, अब चिसो हुन्न भनेको थिएँ।
मलाई त हुन्न, तपाईँलाई हालिदिएको छु।
ल हेर्नुहोस् है, यहाँ तलतिर घाम लागिरहेछ होइन। अब यहाँबाट माथि लाग्ने बित्तिकैबाट चिसो हुन थालिसकेको छ। बाटो नि यस्तो गजब उकालो छ यार। लु ए कपासे ब्यारेक सुर्खेत रे। अब यहाँनिरबाट एकछिनमा आउँछ कटकुवा, त्यसपछि आउँछ फेरि छेडा भन्ने ठाउँ, त्यसपछि के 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 नाम आउँछ हेर्दै जानुपर्छ आज। अनि अब ठ्याक्कै त्यो भ्युचुला भनेर चाहिँ मलाई अहिले लोकेसन एक्ज्याक्टली थाहा छैन, तर रातानाङ्लाबाट भित्र हो, धेरै छैन टाढा भन्ने खबर चाहिँ हामीले पाएका थियौँ। कस्तो छ त बाटो, कस्तो यतातिर कहीँ गएको थिएछ अहिलेसम्म बड्डी?
नाइ, ऊ त्यहाँ माथि, त्यहाँ तलदेखि यता माथि आएको थिइनँ।
आज घुम्ने भइस् त्यसो भए। ल हेर्नुहोस्, बबाल छ क्या बाटो। माथि चाहिँ एकदम हाइट छ, एकदम सिद्धा पाइला भन्छ होइन। त्यहाँनिरबाट चाहिँ बबाल दृश्य देखिन्छ क्या सुर्खेतको, आज हेर्नुपर्छ है। सो म पनि धेरै पछि जाँदैछु हौ यतापट्टि त। बाफ्रे चिसो भइसक्यो अहिलेबाट। हेर न बाटो। हट। आछुछुछु गर्मीमा बसेको मान्छे अब चिसोमा आउँदा चाहिँ रमाइलो होला। कटुका 7 किलोमिटर लेखिरहेको छ होइन। सो कटुकातिर गएर भेटौँ न है। बाटो त यस्तै नै छ, अब खिचिराख्ने हो भने त लामो हुन्छ होइन भ्लग होइन। सो धेरै लामो पनि तपाईँले हेरिदिनुहुन्न मोटो भ्लग। मलाई पानीको छिट्टा नि हानिदिइसक्यो मामुली। हट। यस्तो चिसो हानिरहेछ क्या, के कुरा गर्नु, जाडो हुन्छ क्या, शीत परेको जस्तो हुन्छ दाइ भनिरहेको थियो केटाहरूले।
जाडो हुन्छ होला माथि त।
म हेर्नु न, म झन् यहाँ डन बनेर यहाँ टी सर्ट मात्रै लगाएर आएको छु, तल पनि यस्तो यो के हो के हो यो बालेन स्टाइलवाला लगाएर आएको छु, पातलो लुगा। हट। साथीहरू त्यहाँबाट अलिकति माथि चढ्न बित्तिकैबाट पुरा हावा नै चिसो छ क्या, सर उकालो छ नि त। बाइकलाई पनि अहिले फुल लोड परिरहेछ। बहुत मजा। यहाँ तलतिर हेर्नु न, घाम लागिरहेछ सुर्खेतमा। वाह, तलतिर सुर्खेतमा यस्तो चर्को घाम देखिरहेछ यहीँबाट होइन।
यता माथितिर गाडीहरू इमर्जेन्सी लाइट बालेर आइरहेछ क्या, हुस्सो लगाएर आउनुपर्छ क्या माथि, यसरी हुँदैन। अब त्यो पातलोवाला ज्याकेट भए पनि लाउनु पर्छ कि जस्तो चाहिँ मलाई लागिरहेछ है गाइजहरू। हट, किराहरू आइरहेछ आँखामा, पानीको छिटा हानिदिइसक्यो यार, मामफुली भिजाइदिएला नि फेरि यार, तर नपर्नु पर्ने हो यार। यस्तो चर्को घाम देखिरहेछ तल, यहाँ माथि रोकौँ न त, पानी परेछ भने पनि अब रुजम्लामा आफूले के छ र यार। साथीहरू म त यतातिर यसो रोकेर भिडियो हानौँला भनेको, रोक्न मिल्ने माहौलै छैन, पानीको छिटा हानेर नि हेर्नु न ब्यागै रुजाइदिनु सक्यो। तलतिर त्यस्तो घाम लागिरहेको देखिरहेको छ, यहाँ आइसकेपछि त ओ my God, माथितिर झन् चिसो छ जस्तो छ क्या, पुरै कुहिरो लगाइरहेछ। हत्तेरी, रानीमत्ता 15 किलोमिटर, दैलेख 60 किलोमिटर छ यार अझै, तर हामी जानुपर्ने चाहिँ त्यति होइन है, बढीमा भयो 20-30 किलोमिटर होला। ओ मा रुजाउने भयो त। हत्तेरी, ओ यहाँ अगाडि कटुका भन्ने ठाउँमा रोक्नुपर्छ होला जस्तो छ है। हट बाफ्रे, यस्तो नमजा बनाउने भयो त। कटुकुवा लेखिरहेको छ है, त्यहाँ अगाडि चाहिँ रोक्नुपर्छ है, बरपिपलको रुख छ त्यसमुनि। यसो ब्याग भिजाइदियो त बुढी यार,
ब्याग
सामान मोबाइलहरू कहाँ छ? अरे बाफ्रे, यस्तो होला भन्ने त सोचेकै थिएन त मैले त। हट तेरी, प्रभु गाह्रो भइगयो नि त यसरी। लु यहाँ त रोक्नुपर्छ है अब। हट बाफ्रे, हट बाफ्रे, के घुम्न जान्थ्यो मामफुली, बिजोग बनाउने भयो त हौ यसरी त। ये लु हेर हौ, खतम। साथीहरू पानी पर्यो, एक्कासी खतरा पानी पर्यो। कस्तो लाग्यो त?
जाडो लाग्यो।
मलाई त जाडो हुन्न भन्दै थिएँ। हेर्नु न यस्तो छ बसाइ र यहाँनिरको माहौल हेरिदिनुहुन्छ भने अहिले त हामी भर्खरै सुरुवाती चरणमा माथि मात्रै लागेको थियौँ, पानी यस्तो परिदियो क्या आम्मामामा। अब माथि झन् पानी परिरहेछ भन्ने खबर चाहिँ आयो। हेर्नुहोस् है, ए यो चाहिँ कटकुवा भन्छ यहाँनिर सुर्खेतको दृश्य हो। हेर्नुहोस् तलतिर हाम्रो सुर्खेत भ्यालीभित्र यस्तो बवाल गर्मी भएको थियो भने यहाँनिर माथि आउने बित्तिकैको मौसम हेर्नु न, आम्बो नेचुरल एसी भन्छ क्या यसलाई। बहुत मजा, बहुत मजा। र यहाँबाट अब यात्रा त भर्खरै सुरु मात्रै भएको छ, यहाँबाट माथि गइसकेपछि चाहिँ हुनेवाला छ अझै रैला बाटो के कस्तो हुन्छ, कस्तो पो बनाउँछ। र बाइक पनि भर्खरै धोएर आएका थियौँ, पुरै पानी पानी भइसक्यो। र मेरो पनि हात खुट्टा हेर्नु नि पुरै खतम भइसक्यो। ए यस्तोमा ओत लाएर बस्यौँ, धन्नै भिजाएन। साथीहरू हेर्दा हेर्दै खतरा पानी पर्दै एकैछिनमा है। सो पानी परेपछि धन्न यहाँ ओत लाग्न पाइयो। अब चाहिँ लागौँ माथितिरको बाटो उकालोमा कस्तो हुन्छ होइन, अगाडि के भइरहेछ अझै थाहा छैन, पानी कस्तो छ। त्यहीँ तलतिर त्यस्तो घाम लगाइरहेको, यहीँनिर आइसकेपछि यस्तो पानी परिदियो क्या यार। यस्तो भयो भने मजा लाग्छ त, मजा लाग्दैन भन्न मिल्दैन है। ल बसौँ बसौँ। बाफ्रे बाफ्रे बाफ्रे, हट, मैले त ज्याकेट पनि लगाइसकेँ हौ महाफुली। हेर्नु न मौसम, हट, बहुत मजा आएको नि। अब हामी एकैछिनमा अगाडि छेडा भन्ने ठाउँमा पुग्छौँ। अनि बाफ्रे बाफ्रे बाफ्रे, अब भ्यू चुला हेर्ने भनेर निस्कियो टोली घरबाट, तर यस्तो तालले त कसरी हेर्ने हो?
यहाँनिर यस्तो छ भनेर तलतिर आइपुग्दा त मैले सोच्न पनि सकेको थिएन क्या। आम्मै बाफ्रे, जहाँनिर देखेँ त्यहीँनिर रोक्न मन लाग्ने यार, मौसम यस्तो भइदियो न। यहाँनिर मात्रै यस्तो। अहिले चाहिँ यो साउनको आज कति गते भयो, आज 6 गते भयो होइन। अहिले भनेको एकदम गर्मी हुने बेला हो हाम्रोतिर त, अहिले बस्न सकिँदैन दिउँसोमा। तलतिर यहाँ सुर्खेतमा त्यस्तै छ, तर हेर्नु त यहाँनिर वाह बाफ्रे बाफ्रे। अच्छा।
उता हेर्नु घाम तल।
ल हेर्नुहोस् है, यहाँबाट तलतिर पुरा घाम लागिरहेछ फेरि। ओ यो चाहिँ भ्याली हो, वीरेन्द्रनगर सुर्खेत। ओ तल यस्तो छ मौसम, यहाँ आइसकेपछि यस्तो छ। सो लाग्दिउँ उकालो बिस्तारै बिस्तारै है त। बाफ्रे बाफ्रे साथीहरू, अहिले चाहिँ हामी छेडा भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट यता गयो भने पनि यो भ्यूचुला के अरे के नाम भन्थ्यो यार, गोठी काँडा बयल काँडा कता कता जान्छ। यहाँबाट माथितिर 4 किलोमिटर माथि गयो भने लादे भन्ने ठाउँ छ। यतातिर पनि खतरा खतरा रेस्टुरेन्टहरू होइन, यसो बस्ने ठाउँहरू, भाले काट्ने खाने ठाउँहरू छ कि, किनभने मौसम यस्तो चिसो छ नि त। कस्तो लागिरह त ठाउँ बुढी?
राम्रो हो।
बाफ्रे राम्रो होइन, बिरामी भइन्छ होला यस्तो चिसोले त।
म त हुन्न।
त हुन्ने हेरौँला। बाफ्रे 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 बाफ्रे, यस्तो मजाको मौसम भइरहेछ, रोकेर टिकटक त बनाउनै पर्छ भोलि। बाफ्रे बाफ्रे बाफ्रे। बाटोको अवस्था चाहिँ एकदम सानो छ होइन। यतातिर चल्ने भनेको इबी गाडी र यो दैलेखतिर चल्ने यो फोर्स गाडी हो अलि धेरै मात्रामा। साथीहरू यसो यताबाट केही तलतिरको दृश्य देखाइदिउँला होइन भन्ने सोचिरहेको थिएँ क्या मैले अघि आउँदाखेरि चाहिँ, कठैन केही देखे पो त अनि पुरै पुरा हुस्सो लाएर हेर्नु नि बाटो, हेर्नु न बाटो अझ यस्तो छ। ठिक छ, पानी नपरेको भए यात्रा रमाइलो भइहाल्छ, किनभने अब पानी पऱ्यो भने त फेरि रोक्नै पऱ्यो नि त होइन। ए टक्क लाएर उकालो छ राम्रोसँग, अलि टाढाको त बाटो पनि देखिरहेको छ होइन। सो बिस्तारै बुटु हिँडिरहेको छ बाइक पनि उकालोमा। ल हेर मामफुली पहिरो झरेको रहेछ क्या हो।
ल बाटो पनि देखेको छैन यी। खै अँध्यारो, पुरै अँध्यारो यी। चिप्लेलाई बाइक फेरि।
चिप्लिन्न। ए मायाले हालमा मायाले खुसीले रोइरहेको। केही नदेखिने रोइकोमा
पुरै कस्तो छ, गाडी आएको पनि देखिन्न।
लाइट बालेर हिँडिरहेछन् गाडीहरू यार। साथीहरू अहिले चाहिँ हामी यो सिद्ध पाइलाको भिरमा आइपुग्यो है। र यहाँनिर आइसकेपछि यहाँबाट चाहिँ तलतिर भ्यालीको एकदम सुन्दर दृश्य देखिन्थ्यो। कसम यार,
बच्चा भयो।
यहाँनिर आएर बल्ल कुहिरो हट्यो है। ल हेर्नुहोस् है यहाँबाट, तर तलको दृश्य त देखिँदैन। यो चाहिँ सिद्ध पाइला हो, यहाँनिर डेन्जर भिड छ है। ए बाफै नि, अलि अगाडि गएर रोकेर अब त हाम्रो लोकेसन आइसक्यो नि त, लगभग नजिकै हो होइन। फेरि यो भ्यू चुला भनेको चाहिँ ठ्याक्कै कता भनेर हामीलाई पनि जानकारी छैन। आजको हाम्रो बस्ने स्थान चाहिँ यही एरियामा हुन्छ, अलि अगाडि गुराँसे बस्छ होला होइन। सो अगाडि रातानाङ्ला भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ हामी राइट जानुपर्छ अरे होइन। रातानाङ्ला यहाँबाट जम्मा 4 किलोमिटर है गाइस। ल हेर्नु न आफूले, दुईवटा यस्तो सानो सानो गाडीहरू पनि क्रस छैन। लु हेरौँ, दुल्लु डाँडीमाडीवाला गाडी आयो है आफूले। बाइकलाई बल्ल लोड पर्यो। ल 1.5 क्विन्टल जति त हाम्रो वेट होला दुईवटा गरेर सामानसहित होइन। यति सामान लिएर टक्क उकालोमा भट्ट हिँड्दाखेरि त बल्ल बाइकलाई लोड पुग्यो। सो हामीले रोक्ने भनेको चाहिँ यतै हो है, रङ साइड जानुपर्ने हुन्छ यता साइडमा। सिद्ध पाइला भन्छ, यहाँनिरबाट चाहिँ हेर्नुपर्ने हो दृश्य। ल झरौँ हेरिदिउँ अब क्लट बसौँ। आछु छु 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 छु। अब घरतिर तातो हुन्थ्यो, यहाँ चिसो खाने जाने, अब के गर्नु त, अरू के छ उपाय केही छ यहाँभन्दा छैन नि त होइन। यस्तो बवाल देखिन्छ यहाँबाट सुर्खेत। ओह बाफ्रे, बाइक चाहिँ उकालोमा एकदम हिट भएर आएको छ होइन। सो चिसो पनि नगराइदिउँ भनेर मैले स्टार्ट नै बन्द गराएको छैन। ए बाफ्रे, के हेर्ने त अब, यहाँबाट यस्तो राम्रो दृश्य देखिन्थ्यो क्या तलतिर होइन सुर्खेतको। चल यस्तो यार यो के हो, यहीँ तलतिर देखिएको छैन, यति गर्मी छ, यति गर्मी छ होइन। यहाँनिर आइसकेपछिको माहौल हेर्नुहोस् त, oh my God, एकदम मजा आएको होइन, बडा रमाइलो भइहाल्यो होइन। सो मेरो बुढीलाई नै अब टिकटक बनाइ नबनाइ छ। ए के गर्ला हाँ?
केही नै।
बाफ्रे बाफ्रे बाफ्रे, सिद्ध पाइला, यो चाहिँ सिद्ध पाइला भन्छ। यहाँसम्म चाहिँ सुर्खेत जिल्ला नै भेट्छ है। यहाँबाट यता यता पनि सुर्खेत नै हो। ओह। र साथीहरू हामी यहाँ 5 मिनट जस्तो बस्यौँ, दुई चारवटा फोटो खिच्यौँ, अनि त्यस पछाडि यसो टिकटक बनाइदिउँ भनेर बसेको। अहिले चाहिँ घाम चाहिँ लाग्यो, तर घाम लागे पनि यहाँको कुहिरो चाहिँ हटेको छैन, जसले गर्दाखेरि यहाँ तलको दृश्य हेर्नै पाइएन र तपाईँहरूलाई पनि देखाउनै पाइएन कि।
घाम लाग्यो त।
हैट टेरी, ए कहाँ आइयो त आज बुढी,
घुम्न।
कहाँ हो यो?
खै।
हैट। आज कसरी यो बुढाबुढी घुम्न जाने भन्ने आयो दिमागमा?
यसो चिसो हावा खाइदिउँ भनेर। शीतल हावा।
हुन पनि यार यस्तो गाह्रो हुने खालको माहौल छ नि त तलतिर गर्मीले। यसो आइसकेपछि त चिसो नै लागिसक्यो यार। अब एकछिनमा फोटो खिच्ने भनेको अब दुईजना कसरी खिच्ने, सेल्फी नै हान्नु पऱ्यो अनि लाग्नुपर्छ। सो पानीले पनि एकछिन स्वागत गर्यो, अहिले चाहिँ घाम लाग्यो। हेर्नु न क्या बबाल छ ठाउँ छ।
कुहिरो कसरी गयो
हट ए
उता हेर्नु न, कुहिरो कसरी माथि गयो।
गयो अब त। यहाँबाट अझै छ नि त मासतिर। साथीहरू जे होस् यो ठाउँ चाहिँ अहिले अब हुस्सो लागेको भएर यहाँबाट तलतिरको दृश्य त देखेको छैन होइन, तर अहिले क्लियर हुन्थ्यो भने यहाँबाट तलको दृश्य यस्तो बबाल देखिन्थ्यो। ए लगा लगा,
तपाईँहरू नाचौँ है।
टिकटक टिकटक है, टिकटक गाइजहरू।
ल।
साथीहरू 2 मिनट घाम लाग्छ, 2 मिनट पानी पर्छ, 2 मिनट कुहिरो लाग्छ यार। यो के भएको यो मौसम? म त हैट जाडो भयो भने हुन्छ भनेर मैले त फेरि ज्याकेट खोलेर बसिरहेको छु क्या।
पानी पर्यो फेरि।
आहा चिसो यसरी फिल लिनुपर्छ, बवाल। हैट बहुत मजा आएको। अब यो हामी जानुपर्ने ठाउँ पनि खासै टाढा पनि रहेनछ, रातानाङ्लाबाट 10-15 किलोमिटरको दुरीमा मात्रै रहेछ। अहिले चाहिँ अब दिउँसोको 3 बजिसकेको छ। अब हामी अहिले गएर पनि खासै केही चाहिँ काम देखिएन, तर भरे बिहानतिर हेरेर फर्किनुपर्छ कि भन्ने चाहिँ लागिरहेछ। सो अब चाहिँ निस्किनुपर्छ भनेको फेरि पानी परिदिइहाल्यो। हैट मासला, हैट।
अब जति जुम गरे पनि देखिँदैन तलको घाम, के गर्ने? हामी चाहिँ भर्खर हिँड्नलाई तयारी गरिरहेको छौँ। यस्तो खतरा पानी पऱ्यो होला आम्मामा। ल हेर्नुहोस् है, बाफ्रे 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 बाफ्रे, बबाल पानी परिदियो। अब एकछिन चाहिँ अब बस्नै पर्ने भयो, कतिखेर रोकिन्छ हेरौँ पानी। ल है त साथीहरू, भर्खरै एकदम झरी पानी पऱ्यो। सो अब अहिले चाहिँ अलिकति रोकिएको जस्तो भइरहेछ, अब निस्किनुपर्छ हामी बिस्तारै, फेरि हेरौँ है त गाइजहरू। ल चलिदिउँ। अच्छा बबाल भयो सामान। बाफ्रे बाफ्रे बाफ्रे। अच्छा नै नै। लाग्दिउँ। यस्तो मजा आइहाल्यो नि साला। चिसोले मुटु थर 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 बनाइरहेको छ क्या कसम यार। तर एकदम बबाल भयो होइन। सो भ्यू चुला पनि राम्रो छ भन्ने खबर आयो यो भाइहरूले उस गर्दाखेरि बुझ्दाखेरि होइन। तर अब मलाई जाडो हुन्न भन्थेस्, अब हुन्छ किन हेर्लेस्। बाफ्रे। यो आजको यो मौसममा हिँड्नु हुँदैन। अब गर्मीमा भए एसीवाला रुम लिएर बस्नु पर्छ, यहाँ चाहिँ हिटरवाला रुम छ कि छैन भनेर सोधेर बस्नुपर्ने अवस्था आयो। जोस होइन, बबाल राम्रो खालको होटलहरू पनि। पानी पऱ्यो यार मामफुली, थ्याक्क छ छ हुन्छ, पानी पऱ्यो यार। मोबाइलहरू नरुजोस् है, भिजायो यार। अब बन्द रहेछ, कहाँ रोक्नु। बाफ्रे, बच्चाहरूलाई छोरछोरीलाई नलिएर आएर ठिक भयो नि आमै नि। अब रुद्दै गएर होटल खोजेर रुम लिएर बसिहाल्नुपर्छ। म त थरथरी काम्ने भइसकेँ क्या। पानी नपर्दै गयो हुन्थ्यो नि मामफुली। पिरतीको जाडो कस्तो मुटु काप्ने थुर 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 भनेको जस्तो भयो क्या। हट। धन्न यो पातलो ज्याकेट भए पनि हालिएछ र बचायो मामफुली, बाटै देख्दिनँ त म त। यस्तो गर्मी दिनमा यस्तो मौसम होला भनेर त मैले सोचेको पनि थिएन यार कसम से। बाफ्रे। साथीहरू, जे होस् अब तपाईँलाई भिडियो हेर्दा चाहिँ कस्तो महसुस हुन्छ होइन, तर हामीलाई चाहिँ यो गर्मीको समय भएको भएर पनि होला त्यस्तो खासै चिसोदेखि मलाई वाक्क चाहिँ लागेन कि, किनभने गर्मीले ओहो नुहाउँदा नुहाउँदै पसिना निकालिदिने समयमा यस्तो चिसो, त्यो पनि नेचुरलमा क्या, कुनै एसीमा बसेर चिसो खानु परेको छैन। यो नेचुरल एसी भनेको।
अहिले बुलबुले गाडी चलाउँछ।
बुलबुले बुलबुल स्टार जाम अगाडि, अब बसेर कुरा गरौँला। हँ, केसको केसको कुनमा कुनमा? हँ, के छ र? सुनेन। अँ हो, वाह। ल हेर भोलि बाटोको अवस्था आउँदैन त्यस्तो। हो ल त नि साथीहरू, अलि अगाडि अब राता नाङ्ला भन्छ, त्यतातिर गएर भेटौँला है। राता नाङ्ला भनेर लेखिरहेछ साथीहरू। हामी चाहिँ अब ठ्याक्कै यो चाहिँ राता नाङ्ला भन्ने ठाउँ हो। हामी जानुपर्ने चाहिँ यहाँ बजारबाट राइट हो, तर अब यस्तो मौसममा त जान सकिँदैन है। हट बाफ्रे, बबाल बबाल बबाल। कहाँ हो कि बाटो नि देख्दिनँ। हो, यहीँबाट राइट हो, तर हामी चाहिँ अब होटल कता हो त यार, अलि राम्रो यसो खोज्नुपर्छ जस्तो छ।
लौरे त ताजा ताजा यहाँसम्म।
बाफ्रे, यस्तो छ राता नाङ्ला सुर्खेत लेखिरहेछ। यो बाटो हामी जानुपर्ने, भोलि जान्छौँ होला अब। साथीहरू, यसो हाम्रो यहाँ भिउचुलातिर गएर आएको साथीहरूलाई बुझ्दाखेरि चाहिँ के भन्यो भनेदेखि अब बस्नलाई त गुराँसेतिर नै होटलहरू राम्रो छ, तर अहिले यस्तो मौसममा झन् बबाल देखिन्छ भिउचुलातिर होइन। त्यतातिर बस्नलाई होटलहरू चाहिँ छैन। अनि अब त्यस्तो खासै पानी झरी छैन भने, सिमसिम छ भने चाहिँ अहिले गएर हेर्नुहोस् न, राम्रो छ, आधी घन्टा जस्तोको मात्रै बाटो हो भन्ने कुरा गर्नुभयो। सो त्यो भएर हामी बुढाबुढीले अब जे जस्तो भयो भने चल्दिने निर्णय चाहिँ गऱ्यौँ है। अब जो होगा देखा जाएगा आफूले। चलो भाइ, हामी राता नाङ्लाबाट भित्र छिर्यौँ। अब आधी घन्टा भनेको ठाउँमा 40 मिनट लाग्ला हामीलाई। बाटो चाहिँ पिच चाहिँ पिच, तर भत्केको वाला पिच रहेछ क्या। पानी नपर्दियोस् यार अब, तर बाटै देख्दैन यार। टक्क लाएर हेरेर आइदिएपछि अब बेलुका हुन्छ ट्याक्क। अनि गुराँसेमा राम्रो होटलहरू छ, त्यतातिर गएर बस्दा हुन्छ भन्ने खबर गर्नुभयो साथीहरूले। भ्यू चुला अरे के रहेछ, कस्तो रहेछ है। जस यो रुकुममा भाइरल भएको छ नि अहिले यो बुकी पाटन के के चौरी खर्क भनेर हो, त्यस्तै खालको लोकेसन हो हाम्रो यहाँको पनि भन्ने कुरा गर्नुभयो। अनि साथीहरूले टिकटक पनि हाल्नुभएको थियो भ्यू चुला भ्यू चुला भनेर। मैले के रहेछ हेरिदिउँ न त होइन भनेर सल्दिएको। ओ बाफ्रे, गोप्रोले चाहिँ खिचिरहेको छ कि गोप्रोमा पनि पानी परेको छ कि है। आधी घन्टा अरे भोलि ल गइदिउँ हेरिदिउँ, जे हुन्छ हुन्छ अब। अनि यो सायद यो सुर्खेत यो धरम पोखरा के के भन्ने ठाउँहरू नाम सुनिन्छ। यो धरम पोखरा भन्ने पनि यतैतिर जाने बाटो हुनुपर्छ सायद, यही एरिया हुनुपर्छ यतैबाट जाने। अच्छा, अब बाटो कहाँ हो, टर्निङ के छ कस्तो छ थाहा नै छैन। ल हेर्नुहोस् त। तर साथीहरू यस्तो गर्मी सिजनमा पनि यस्तो मौसम यस्तो ठाउँ यो प्रकृतिले दिएको हो नि त होइन, नेचुरली चाहिँ बबाल लाग्यो मलाई चाहिँ। यदि तपाईँहरू पनि नजिकको हुनुहुन्छ भने यसो होइन, अब रेनकोटहरू प्लास्टिकहरू लिएर आएको भए खासै हामीलाई फरक पर्दैन, हामीले चाहिँ चलो यार भनेर निस्किदिया भएर अलिकति पानी परेर हामीलाई समस्या भएको, नत्र के पनि समस्या हुन्थेन। छु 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 एकजना साथीले के भन्नुभयो भने यस्तो सिमसिम पानी छ, यस्तो मौसम छ भने त्यहाँ जाने भनेकै झन् यस्तै मौसममा हो, झन् बवाल देखिन्छ भ्यू भन्ने कुरा गर्नु भएर हामीले चाहिँ अहिले आउने आँट गऱ्यौँ, नत्र अहिले गएर रेस्ट गरिहाल्ने प्लान गरिरहेको थिएँ मैले चाहिँ। ल साथीहरू, अब अलि अगाडि के कस्तो छ ठाउँ बुझेर आएर हेरौँला है त। ओहो साथीहरू, हामी त अब आउन त आइहाल्यो, तर बाटोको अवस्था त यार पिच पुरै भत्केको रहेछ क्या। अहिले त ओह्रालो झर्दैछौँ, बिस्तारै बिस्तारै झरिहालौँ ल। उकालो झर्दाखेरि चाहिँ झ्याउ हुन्छ कि फेरि यस्तो हो, सधैँ आइरहेको मान्छे भए बाटो ट्याक्कै थाहा हुन्छ क्या, कता खाल्डो छ, के छ कसो छ होइन। साथीहरू स्वर्ग हेर्ने हो, स्वर्ग ल हेर्नुहोस्, यस्तरी देखाउनुपर्छ अहिले भ्युचुलामा गएर।
अहिले स्वर्ग जस्तो छ कि नै फेरि?
छ छ छ यहीँ अब हामीलाई त यस्तो गर्मीको समयमा यो मौसमै स्वर्ग जस्तै त हो नि होइन र। बाइक पनि चिसिएको भयो होला, यसको आवाजै अहिले फरक आइरहेको छ कि। बिचरा मेरो घोडालाई मार खायो यार आज यार, यत्रो लोड बोकेर उकालोमा बुट्टु हिँड्यो होइन, पानीमा भिज्यो, यस्तो खतम बाटोमा हिँड्यो। Thank you
बिचरा।
बिचरा यार। के लागिरहेछ त बड्डी तँलाई, कस्तो लाग्यो?
ए लागेको छैन, जाडो लागेको छ।
मलाई त जाडो लाग्दैन भन्थिस् त अघि त। आहाहाहाहा, बवाल। अब गइदिउँ, अब आइ त हाल्यो होइन, भ्युचुलाई हेरेरै सक्दिउँ। आजको भ्लग पनि टक्क लाएर भ्युचुलामा गएर त्यहाँको दृश्य हेरेर दुई चारवटा गफ गरेर अनि सक्नुपर्छ है गाइज।
हिजो होला अहिले
अब हिलो छ कि के छ अब हेरौँ मौसम यार।
है।
आइ त हाल्यो, यही बाटोमा हामी त्यही हेर्न जान लाग्छौँ। बस्नको लागि त अगाडि जानुपर्छ, त्यो अघि गएर रोकिया ठाउँबाट।
हो र? फर्किँदाखेरि हेर्थ्यौँ नि त त्यसो भए त। अनि
अब हेर्ने जाने बस्ने अनि भोलि बिहान फर्किने
अहिले त कपडा फेरेर आउनु।
पर्दैन। ए कपडा के फेर्नु पर्यो, सिम्पल लिभिङ हाई थिङ्किङ हुनुपर्छ कि। त्यो कपडा सपडा मान्छेको यो त्यसमा जानु हुँदैन क्या। मान्छेको सोचाइ व्यवहार हाई क्वालिटी हुनु पर्यो। अरू भनेको त्यस्तै हो, अरूले म्याटर गर्दैन क्या। जसले त्यस्तो अरू फाल्टु कुरालाई देखावटी कुरालाई म्याटर गर्छ नि, त्यस्तो मान्छेहरू भनेको के भन्ने अब, के नि के। अझै अलि अगाडि नै छ अरे, यसो बोर्डहरू हेर्दै जानुहोस्, भ्युचुला भनेर लेखेकै बोर्ड पनि आउँछ भन्ने कुरा गर्नुभयो। र यतातिर गाउँ बस्ती पनि देखिएको छैन, बाटो पनि एकदम सानो छ, टर्निङै टर्निङ। तर अब यसो बाटोघाटो चाहिँ अझ राम्रो। बाफ्रे फुले हेत्तेरी कठै मेरो बाइक हेत्तेरीका। अब आइसकेपछि फिर्ता हुन मिलेन, अब जानै पर्यो, के गर्ने। हेर्ने भनेर आइ त हाल्यो, फुली निस्किसक्यो मान्छे। अब यस्तो चिसो भइसक्यो यार, हातमा हेर्नु नि शीत परेर सेतो भएको छ। त्यो गाडी त्यहाँ मान्छे झार्न रोके जस्तो लाग्यो मलाई, त्यसको पछि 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 आइरहेको थियौँ। तर यार यस्तो खाल्डाखुल्डी यस्तो बाटोमा त्यो इभी चाहिँ ल्याएकै हो है त्यो मान्छेले। तर है मौसम त ट्याक्क लाएर ज्वाइँ खुट्टी हेर्ने खालको छ कि। यस्तो चिसो छ त अनि ज्यान बचाउनु परेन भने क्या। सोलुतिर गएको बेलामा सोलुतिर पनि अब यस्तै चिसो हुने भयो नि त, बवाल बवाल चिजहरू पाइन्छ त्यता पनि।
बाटो पनि यस्तै छ नि त।
बाटो यस्तै तर अलि राम्रै थियो योभन्दा। बुबै राखे रे, नाम पनि के हो, दुबई राखे हो कि बुबै राखे हो।
यहाँबाट अगाडि ल 10 किलोमिटर जति हो कि 12 किलोमिटर जति होला। अब धरम पोखरा भन्ने ठाउँ पनि यहीँ रहेछ, तर हामी जाने ठाउँ चाहिँ त्योभन्दा अलिक यतै रहेछ फेरि बिउचुला भनेपछि। बाफ्रे, तर यार बाटोको अवस्था त बिजोग रहेछ नि त।
यो त ठिकै थियो चौरी खल्तो काम त।
त्यो हिलो हिलो उस सम्झेर त यो त ठिक हो।
खुट्टा भाँचेर आएछ यो त।
बाफ्रे बाफ्रे, निगाल पानी 3 किलोमिटर रे, निगाल पानीबाट पनि 5 किलोमिटर छ अगाडि भन्दै थियो त्यो अघिको भाइहरूले यार।
साथीहरू हेर्नुहोस् है, मेरो बुढाको डबल।
भ्यू चाहिँ हेर्ने भनेर आउँदाखेरि पुरै आँखाभरि यो शीतले क्या सेतो बनाइरहेको छ होइन, जुङ्गाभरि गोप्रोको हालत त्यस्तै, मान्छेको हालत त्यस्तै। अब हेर्ने भनेर आइ त हाल्यौँ। अब कति नै विशेष धन्यवाद हाम्रो यो कालो घोडालाई, thank you so much. यस्तो बाटोमा पनि यत्रो मोटो मोटो दुईवटा ज्यानलाई बोकेर ल्याएछ। सो तपाईँहरूलाई पनि धन्यवाद, भिडियोलाई अहिलेसम्म हेरिराख्नु भएको छ। सो अन्तिमसम्म हेरेर बस्नुहोस् है, भ्यू चुला आउँदैछ, अलि अगाडि जानुपर्छ अब। बाफ्रे क्या बवाल देखेको छ यार, तर यार मौसम त है। हट। साथीहरू भर्खरै अहिले दिउँसोको 4 बजिरहेछ, तर यहाँको मौसम हेर्नु न मामफुली यस्तो छ, यस्तो घरहरू पनि देखिँदैनन्, खासै मान्छे हिँडेको पनि देखिँदैन। आज यो के पानी परेको मौसम हो कि सधैँ यस्तै हो कि कुरै बुझ्न गाह्रो भयो। जे भयो तर मौसम चाहिँ गजब भयो होइन, भ्यू चाहिँ बब्बालै देखिरहेछ जस्तो लाग्छ मलाई।
अँध्यारो छ पुरै,
आहा,
घर मात्रै देख्छ।
ल हेर, यहाँको भ्यू नै यस्तै हो अरे नि त। त्यस्तो ठाउँ हेर्ने भन्दा पनि यहाँको मौसम यो भ्यू यो हेर्ने हो अरे क्या यताको। त्यही त अनि भ्यू चुला भनेर हाल्यो भने त टक्क हुस्सो लगाएको मौसम यस्तो हिँडेर देखाएर भिडियो हेरेको थिएँ नि त मैले। ल हेरौँ अब कति बेला बढीमा भयो, अब 10-15 मिनटै लाग्ला। बाइक पनि वहीँसम्मै जान्छ भन्ने कुरा। घरि घाम लाग्दिन्छ, घरि पानी परिदिन्छ यार, मौसम पनि के भएको हौ यस्तो।
यतातिर त सुन्तलाहरू पनि पाइन्छ होला।
सुन्तला, लाली गुराँस, जुका, डौरे, न्युरो सबै यतातिर पाइन्छ, चिसोमा पाइने चिजहरू।
अब लाली गुराँस फुल्ने बेला आउला है।
अनि यहाँ त अनि हिउँ परेर पनि अनि गुराँसेमा हिउँ पऱ्यो भनेर गइरहेको थियो त, हिउँ पनि पर्छ नि त। बाफ्रे, बुढाबुढी फर्स्ट राइड आइयो, तर बबालै निगाल पानी आइयो। यहाँबाट चाहिँ अलिकति छ भन्ने कुरा थियो है। ल ल ल ल, सानसानो बजार टाइपको रहेछ यहाँ। अब यहाँबाट 5 किलोमिटर भनेपछि कति लाग्ला? 10 मिनट 20 मिनट के लाग्ला त्यत्रो त, 10 मिनट बढीमा। यसरी बिस्तारै बिस्तारै जाँदा पनि 10 मिनटमा त पुगौँला भन्ने आशा छ। तर अहिले हामी फेरि पहिलोचोटि आएको भएर पनि धेरै लामो लागेको होला होइन। अस्ति उता जाँदा पनि कति उस लागेको थियो नि त,
फर्किँदाखेरि नजिक लागेको
पहिलोचोटि आयो भएर अब कति टाढा हो कहाँ हो भन्ने लाग्छ नि त, त्यस्तो भएको हो कि हामीलाई। बबाल। ल है साथीहरू, अब चाहिँ हामी गन्तव्यको अन्त्य अन्त्यमै आएको छौँ कि जस्तो लागिरहेछ मलाई। र यहाँनिर आइरहँदाखेरि हेर्नुहोस् त, बाफ्रे पानी चाहिँ परेको छैन, तर हुस्सो चाहिँ परेकै रहेछ है। ए भ्युचुला बजार रे ल, फुले यहीँ रहेछ नि त, तर हेर्न जाने चाहिँ कहाँ हो त अब? खोइ दुईवटा बाटो रहेछ,
बाटोबाटै गएर डाँडो
कोही सोधौँ भनेको मान्छे पनि छैन। ए अगाडि नै हुनुपर्छ सायद, यतातिर बाटो ब्लक छ क्या होइन। भ्युचुला भनेको चाहिँ यही रहेछ गाइजहरू, तर कहाँ हो त त्यो जाने ठाउँ?
दामी रहेछ।
कता?
पारी गाउँ रहेछ उता त।
अब आउन त आइयो गन्तव्यमा, तर जाने कहाँ हो, हेर्ने के हो भन्ने कुरो नै थाहा भएन। एकलट यसै रोकेर हेर्ने हो त यहीँ।
के हो?
यस्तै त होला हेर्ने भनेको पनि, अब के होला र यहाँ। चरम। ओ my God. ओ बाफ्रे साथीहरू, अब भेउचुला बजार भनेर चाहिँ त्यहाँनिर हामीले देख्यौँ। यसो कसैलाई सोधौँ भने क्या मान्छे पनि देखिएन। तर अब टिकटकमा हेर्दाखेरि कहाँ हो के हो, अब यस्तै कस्तो कस्तो लाग्थ्यो होइन। यहाँनिर आइरहँदा चाहिँ पानी परेको यस्तै यस्तै हुनुपर्छ कि, यस्तै यस्तै डाँडामा बसेर पिकनिक सिकनिक खाने यही हो कि जस्तो चाहिँ लाग्छ मलाई।
होइन होला,
बाफ्रे, चिसो दिनमा भएको जस्तो भएको छ हात। अहिले बल्ल घाम लागिरहेछ। यार यार एक सेकेन्डमा घाम लाग्दिन्छ, एक सेकेन्डमा पानी परिदिन्छ। के भएको मौसम आज हामीलाई च्यालेन्ज गरे हो। रिस उठिरहेछ मलाई, खोलिदिउँ ओके। तर साथीहरू पुरै भिजाइदियो नि, तर नि ठिक छ, केही छैन।
जगेर भिज्या छ पुरै।
अब बुढाबुढी जाम घुम्न भनेर हिँडिसकेपछि। तर आज मलाई कस्तो देखेछ, दारी जुङ्गा सबै काटेर होइन, त्यो भाइले मलाई चिनेन नि अघि।
ह्यान्डसम।
पछि च्यानलको नाम छ भने अँ जुङ्गे दाई भने, ए तपाईँ हो जुङ्गे दाई, त्यो बुलबुले नाइट चलाउनुहुन्छ र भन्छ। ल है, अब एउटा दुइटा टिकटक सिकटक बनाऊँ, फोटोसोटो खिचौँ। बाफ्रे, यही हुनुपर्छ जस्तो लागिरहेछ, तर राम्रो पो देखिरहेछ होइन र। एक्लै कहाँ हो एक्लै? ल मखमली चोलीभित्र भन्ने गीत याद आयो कि। यस्तो छ नि मौसम हेरेर हेर्नुहोस् त। आहा, thank you so much, जस ल्याइ पुर्यायो यहाँसम्म हामीलाई सुरक्षित। बवाल। हेरौँ है गाइजहरू, नेचुरल एसी भन्छ यसलाई चाहिँ, नेचुरल एसी। हर्र गरे। यो कता जान्छ? यो धरम पोखरा जाने बाटो हुनुपर्छ यता सायद। र यहाँनिरबाट यता जाने बाटो पनि उतिखेरै भर्खर अहिले भर्खर यहाँनिर गाउँ देखिरहेको थियो कि सेकेन्डमा घाम लाग्दिन्छ, सेकेन्डमा उस भइदिन्छ। यो के हो यस्तो? आहा। ए साथीहरू, यो गाडीको भाइ अघिकै गाडी हो होइन, उसले चाहिँ जो हामीलाई चिन्दो रहेछ दाइ भने होइन। अनि कहाँ हो भ्युचुला के हो भनेको, यो भ्युचुला चाहिँ यो भयो। तर तपाईँहरू जुन भाइरल भएर हेर्न आउनु भएको छ त्यो ठाउँ चाहिँ अलि अगाडि जानुहोस्, के ठाउँको नाम छ, त्यस पछाडि एउटा प्रतीक्षालय आएपछि टक्क राइट लाग्नुहोस् भन्ने कुरा आयो। ए चल चल भाइ चल, बाफ्रे भोक लाग्यो। त अब बाटोमा हिँड्दा हिँड्दा काली हुन लाग्थिस्, यस्तैमा बसिस् भने गोरी भइहाल्छस् भाइ। साथीहरू सबै गुराँसको रुखहरू देख्न सक्नुहुन्छ तपाईँले टक्क। यही ठाउँ हुनुपर्छ सङ्गीता, हेर यस्तै यस्तै देखिया हुन्छ क्या टिकटकमा, यस्तै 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 देखिया हुन्छ नि त। यो के हुन् सानो सानो झारहरू। ल यार, चिसो ठाउँमा बसेको मान्छेहरूको छाला हेर्न कति गोरो छ।
कुकुर पनि डेन्जर हुने रहेछ त्यतातिरका फेरि।
उयो माथिल्लो ठाउँ हो। ए प्रतीक्षालयबाट राइट, ए दुईवटा रहेछ त बाटो फेरि।
यही बाटो यही।
ल हेर्नुहोस् है, अब हामी चाहिँ पहिलोचोटि आएर कन्फ्युज भयौँ, तर तपाईँहरू चाहिँ कन्फ्युज नहुनु होला। यही हो भ्युचुला, जाने कता हो जाने भोलि दुईवटा रहेछ फेरि बाटो। हो यही हो, यही हो ठाउँ। गाइजहरू ठाउँ आइपुग्यो, यही हो ठाउँ, मैले बुझिसकेँ अब टक्क लगाएर।
माथितिर हिँड्दै जानु भन्थ्यो, उता हो बाटो, उता यता होला, माथितिर हिँड्दै जानु यता तल कहाँ
दुईवटा बाटो, म त यो पनि जान्छ होला भन्ने सोचिरहेको थिएँ नि त।
त्यो गाडी देखिएको छ त्यहाँ हिँड्दै माथि।
ल ठिक छ त, अब यही रहेछ, मैले ठाउँ चाहिँ थाहा पाएँ होइन। ल हेर त, यता पनि गजब देखिरहेको छ नि त।
यहाँ जस पिकनिक सिकनिक खाने यस्तो खालको ठाउँ रहेछ क्या यो।
जाउँ न त्यहाँ माथि नै रहेछ हेर्नु।
आहा, यता पनि राम्रै छ। यहाँ पानी त परेको रहेनछ खासै। बाटो छ कि छैन फेरि? यहाँ त छ, उता माथि छ कि छैन?
यहाँ गुराँस
मासला झरै नजा म।
भयो यहाँबाट।
साथीहरू धड्कन बढिरहेको छ यार ठाउँ देखेर, हेर्नुहोस् त। ल यहाँबाट यसो माथितिर जाने भ्यू हेर्ने रहेछ र यस्तो यस्तो ठाउँमा चाहिँ यस्तो दृश्यमा टक्क लाएर टिकटक बनाउने, फोटो खिच्ने र यहाँ आउने पिकनिक खाने त्यस्तो खालको जक्सन रहेछ यो। यसो हेरिदिउँ है त माथितिर गएर। अब साथीहरू हामी चाहिँ उता तल बाइक रोकेर आएको होइन। यहाँनिरको मौसम टक्क फोटोसोटो भिडियो सिडियो खिच्नलाई। त्यस हामीले यहाँनिर आइसकेपछि दुईवटा बडीगार्ड पनि हायर गरेका छौँ, दुईवटा बडीगार्ड पनि हायर गरिसकेका छौँ। ए तिमीहरू तल गएर बाइक भट्टामा बसेर कुरेर बस है, हामी यहाँ यसो घुमफिर गर्छौँ। यो सबै गुराँसको रुखहरू हो, यहाँ केही खानेकुरा लिएर आउने। अब हामी चाहिँ यहाँ पहिलोपटक आयौँ, हामीलाई खासै केही थाहा भएन है। सो तपाईँहरू हामी आउँदा त अब बेलुकाको अब 4 बजिसकेको छ होइन। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ अलि बिहान बिहान टाइपमा आउने यहाँ चटपट सटपट बनाउने, त्यस्तो हेर्नुहोस् है, पारी डाँडातिर गएर बस्ने, यो डाँडामा आएर बस्ने, भएन भने पनि यहाँको यो डाँडामा आउने, दही बुढाबुढी गर्लफ्रेन्ड टक्क लाएर आउने है। अनि त्यसपछि गफसफ गर्ने, यहाँ पिकनिक सिकनिक खाने, त्यसरी टाइम स्पेन्ड गर्ने, एउटा भनौँ न समय बिताउने, अनि फोटोसोटो खिच्ने, टिकटक बनाउने। तर यहाँ आएर चाहिँ फोहोर चाहिँ नगरिदिने, त्यस्तो खालको माहौल रहेछ। बाइक आउन त आउनु रहेछ, ऊ त्यहाँ रहेछ माथि, बाइक चाहिँ आउन त आउने रहेछ। तर समस्या के त भन्दाखेरि हामी चाहिँ अलिकति हल्का प्रो राइडर भयौँ क्या, यहाँ यस्तो बाटो अप्ठ्यारो भयो नि त, सो नहालिदिउँ भनेर ल्याइएन। ए माथि रहेछ अझै सङ्गीता। ल हेर्नुहोस् है, अब भिडियो लामो भए तापनि नआत्तिएर कुनै पनि झ्याउ नमानिकन हेरिदिनुहोस् है हजुर। ल हेर्नुहोस् त यस्तो गजब, ए टक्क लाएर यो भ्यूमा फाइनली घरबाट आइपुग्यो। कस्तो फिल गर्नुभयो त म्याडम?
त्यो इन्जोय फिल गरेँ मैले, यस्तो इन्जोय फिल गरेको छु नि।
यहाँ माथि पनि गइदिउँ है। साथीहरू मेरो बुढीले चाहिँ भर्खरको भर्खर ठाउँको ठाउँ लुगा चेन्ज गरिदिइहाल्यो। यस्तो ठाउँमा चाहिँ यस्तो लाउनुपर्छ भनेर होइन। सो यस्तो मजाको दृश्य देखिरहेको छ। हामी जस्ट अहिले उकालो मात्रै चढिरहेछौँ होइन, अझै ऊ त्यहाँ छ जस्तो लागिरहेछ क्या। ए बडीगार्डहरू कहाँ गयो? एउटा यहीँ छ, एउटा ऊ माथि गएको छ है। आहा हेर्नुहोस् त, आज हामी त अलि अलि बेलुका बेलुकाको समयमा आयौँ नि त होइन, अलि छिटो छिटो समयमा आएको भए टक्क दिनभरि यहाँ बस्ने होइन, खानेकुरा पकाउने खाने। कस्तो मिस गरेँ क्या मैले त्यो समय, त्यो पल। अनि यस्तो ठाउँमा के गर्ने, तर पनि केही छैन, हामी नेक्स्ट टाइम पनि आउनेछौँ है। ल साथीहरू तपाईँ पनि नजिकको मान्छे हुनुहुन्छ भने चाहिँ आउनुहोस् यार। बडा कस्तो ठाउँ भइदिरहेको, एक सेकेन्डमा घाम लागिरहेको छ, एक सेकेन्डमा यस्तो भइरहेको छ हेर्नु न। हर्र गरे। साथीहरू हामी चाहिँ यहाँबाट माथि गएनौँ है, 5 पनि बज्न लागिसक्यो। यहाँनिर दुई चारवटा फोटो खिच्यौँ अनि दुई चारवटा टिकटक बनायौँ, बहुत रमाइलो लाग्यो मलाई होइन। अब अलिकति बेलुकाको 5 बज्न लागिसक्यो नि त, सो अँध्यारो होला, फेरि रातिको यात्रा हुन्छ होइन। यस्तो एक त अँध्यारो यत्तिकै छ होइन, झन् राति पनि पऱ्यो भने चाहिँ झन् डबल अँध्यारो हुन्छ। सो अब ठाउँ चाहिँ गजब लाग्यो मलाई।
पानी पऱ्यो क्या।
तपाईँहरू पनि अब समय छ भनेदेखि चाहिँ आउनुहोस् होइन, टक्क बिहान आउने, 9-10 बजी यहाँ पुग्ने, दिनभरि बसेर भरे बेलुकातिर फर्किनलाई चाहिँ गजबको ठाउँ रहेछ, बबाल लाग्यो। सो साथीहरू आजको यो भिडियो चाहिँ तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यार बहुत दुःख पाइ पाइ यो ठाउँ हेर्न आएको छ होइन, सुर्खेत भ्युचुला भनेर।
सो अब सबैजनाले यो ठाउँलाई पनि पपुलर बनाइदिउँ, आइदिउँ। यस्तो खालको यो गर्मी मौसममा पनि यो नेचुरल एसी खाने ठाउँ चाहिँ पपुलर बनाउनु पर्छ। र तर आएर यहाँ फोहोर, यहाँ प्याम्पस स्याम्पस फालेको, यहाँ पिकनिक खाने अलिक फोहोर गरेको पनि देखियो, त्यो चाहिँ आएर नगरिदिनु होला। तर आएर टक्क जे छ प्रकृतिमा रमाइदिनु होला। देख्नुभयो पानी पर्दा पर्दा नि यस्तो चिसोमा बसिरहेको छु क्या म। ल त नि साथीहरू, अब आजको भिडियो चाहिँ यहीँनिर सकौँ जस्तो लाग्यो। बुढी ल लास्टमा भन्दा त कस्तो लाग्यो तँलाई साँच्चीकै भन्दा?
एकदमै राम्रो।
मलाई त झन् त्योभन्दा नि डबल राम्रो लाग्यो। तर पानी पऱ्यो, अब निस्किनुपर्छ हामी। आजको अब बसाइ चाहिँ हामी गुराँसे अथवा त्यहाँ रातानाङ्लातिर बस्नु पर्ला, भोलि बिहान झर्नु पर्ला। गजब आयो हर्र भन्दै बाई बाई, जय नेपाल।